अहिले हामी कहाँ छौँ अहिले? यहाँ चाहिँ राम्रोसँग के भन्छ यसलाई, टनेलाहरू बनाउँदै लगभग लगभग 10-15वटा टनेला बनाएको ठाउँमा आइपुग्यो। अनि यहाँ टक्क तरकारी बारीमा हामी चाहिँ हेर्नुहुन्छ भने चाहिँ तरकारी बारी साथीहरू, यो अब म चट्ट लगाएर यो चाहिँ अब घिरौँला बारी, त्यो तिते करेला बारी, यता काँक्रा बारी, अनि यता पनि काँक्रा बारी, अनि सबै टनेले टनेला टनेले टनेला होइन। अनि यहाँ पनि हामी चट्ट लगाएर टनेलाको यस्तो गरेर यो चाहिँ अर्गानिक तरकारी खान मन छ भने यहाँ सम्पर्क गर्नु भइ हुन्छ। अब यस्तै यस्तै छ। यस हामी चाहिँ अब यस्तो यो घारी घारी छिरेर नि म देखाउँछु। यस्तो मान्छे नि त हामी घारी घारी पनि छिरेर देखाइदिन्छ नि। यस्तो रमाइलो ठाउँ छ हेर्नु त, यो घारी घारी पुरा तरकालो बारीमा यस्तो निहुरेर होइन अचम्मै पारेर चट्ट हेर्दाखेरि त लोभ लाग्दो ठाउँ छैन त, छ नि। यहाँनिर सबै यो करेला बारी हो, यो चाहिँ घिरौँला भयो, करेला खान मन लाग्छ, करेला करेला होइन। यो चाहिँ काँक्रालाई हेर्नु, काँक्रा कति फुलेछ यहाँ, काँक्राको फुलबारी हेर्नुहुन्छ नि, काँक्राको फुलबारी हेर्नुहोस् त, काँक्राको फुलबारी यस्तो काँक्रा काँक्रा टक्क लगाएर दामी भएर यता सबै काँक्रा। किनकि यहाँ चाहिँ लगभग लगभग भनौँ न 12 रोपनी जग्गामा चाहिँ यस्तो गरिएको छ। 12 रोपनी जग्गामा चाहिँ अब विभिन्न तरकारीहरू लगाएको कारणले गर्दा सधैँ तरकारी खान पाइन्छ। ल घिरौँला बारी पनि यस्तै यहाँ घिरौँला काँक्रा सिमीहरू लगाइएको थियो। अनि यताको सकेर फेरि यता यो सबै घिरौँला काँक्रा तरकारी लगाएर चट्ट यस्तो दामी बनाएर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो किसिमको हेर्नु सब ठाउँ यस्तै, वातावरण यस्तै होइन, खानको लागि हेर्नको लागि मनोमोहक दृश्यको लागि चाहिँ एकदम राम्रो देखिन्छ। यस हेर्नु न, यस्तो हेर्नुहुन्छ भने चट्ट यस्तो हुनु पऱ्यो कि अर्ग्यानिक, अनि पो बल्ल लामो आयु बाँच्न सकिन्छ नि त होइन। लामो आयु बाँच्नको लागि चाहिँ यो नै हो उपाय, मिठो खाने राम्रो खाने। ल है साथीहरू, अनि म यस यता आएको थिएँ आज चाहिँ अर्को चोकतिर। अनि यहाँ चाहिँ हाम्रो दाइले यस हाम्रो एकदमै पुरानो चिनजानको दाइ हुनुहुन्छ, उहाँले चाहिँ तरकारीहरू लगाउनु भएको रहेछ। यहाँभित्र पनि हेर्नु एकदम दामी के, भित्र टनेले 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 भनेको थोरै जग्गामा भए त हुन्थ्यो भनेको भनौँ न, तपाईँको चाहिँ 12 रोपनी जग्गामा होइन यस्तो गरेको भएर यस्तो स्पेसल दामी हेर्नु ठाउँ भित्रभित्र यति परिश्रम गर्नु पऱ्यो कि नेपालमै पैसा छैन भन्नुहुन्छ तपाईँहरू, नेपालमै गऱ्यो भने के के चाहिँ हुँदैन भन्ने कुरा हो कि। हेर्नु न यस्तो दामी ठाउँहरू छ होइन। यस्तो ठाउँ भनेको त ल हेर्नु त यहाँ काँक्रै काँक्राको जाङ यो देख्दाखेरि खाउँ खाउँ लाग्दैन त यहाँहरूलाई, खाउँ लाग्छ। चाहिँ फर्सीको जाङ फर्सीको मुन्टा है साथीहरू। ए गाडीमा हाल्दै लाने हो? ए प्याकिङ हुँदै रहेछ त, बोराको भयो। ए पहेँलो पहेँलो चाहिँ बिग्रिएको? बिग्रिएको। त्यो अर्ग्यानिक ठाउँमा चाहिँ किसानले जहिले पनि राम्रो काम गर्छ, हल्का बिग्रे पनि यसरी फालिदिन्छ।
त्यो त राम्रै होला बुढी र त्यो बोक्रो फालेर खायो।
तपाईँ कति ठाउँ बजारमा चाहिँ औषधिहरू हालेर प्रयोग गरिन्छ, तर यहाँ चाहिँ पहेँलोहरू बिग्रेको यताउता भएको चाहिँ हाम्रो किसान भनेको एकदम इमान्दार मान्छे हो नि त, त्यही भएर हामी चाहिँ बिग्रे पनि फालिन्छ। बजारतिर चाहिँ औषधि हालेर के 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 गरेर बेच्छ नि त होइन। सिमीको झाल कति रहर लाग्दो, सिमीको झाल त यस्तो राम्रो देखेको छ। यो चाहिँ सिमी, तने सिमी भन्छ होइन, तने सिमी यो घिरौँला मिटरवाला
मिटरवाला बोडी, मिटर बोडी त सिमी होइन,
के बढी भन्छ यसलाई?
मिटर बोडी।
मिटर बढी।
कहाँ हो र तपाईँ?
घर त यतै हो। तरकारी बारी मन परेको भएर यसो भिडियो बनाइदिउँ भनेर के अरे।